जय श्री राधे, जय गौमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। ती तु ते तो अक्षरबाट जसको न्वारनमा नाम जुरेको छ, यी चारवटा अक्षरहरू कुन नक्षत्रमा पर्दछन्, यो नक्षत्रवाला मानिसको स्वभाव कस्तो हुन्छ, चरित्र कस्तो हुन्छ र कुन दिशाबाट यात्रा गर्यो भने शुभ रहन्छ, फलदायी रहन्छ भन्ने कुरा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। त्यसैले आउनुहोस्, विषयवस्तुमै प्रवेश गरौँ। ती तु ते तो अक्षरबाट जसको न्वारनमा नाम जुरेको छ, यी चारवटा अक्षरहरू विशाखा नक्षत्रमा पर्दछन्। यो विशाखा नक्षत्रका ती तु ते तीनवटा अक्षरहरू तुला राशिमा पर्दछन् र तो अक्षर चाहिँ वृश्चिक राशिमा पर्दछ। यो विशाखा नक्षत्रको पर्यायवाची शब्द द्विदैवत इन्द्राग्नि हो। यो विशाखा नक्षत्रको ती तु ते अक्षरवाला मानिसको राशि तुला भएकाले तुला राशिको स्वामी शुक्र ग्रह हो। त्यसैगरी तु अक्षरको राशि वृश्चिक भएका कारणले वृश्चिक राशिको स्वामी मङ्गल ग्रह हो। यो विशाखा नक्षत्रको प्रभाव शरीरको छातीमा पर्दछ। त्यसैले छातीमा कुनै न कुनै समस्या अथवा चिन्हहरू अथवा केही न केही कुराहरू हुन्छ। विशाखा नक्षत्रवाला मानिस देश विदेश घुम्नेवाला हुन्छन्, चित्रकार हुन्छन्, कसैले साँचो भनिदियोस् भन्ने इच्छुक हुन्छन्, झुट बोलेको खासै मन पराउँदैनन्, लडाइँ गर्नमा निपुण हुन्छन्, विचारहीन हुन्छन्, चतुर हुन्छन्, व्यापारमा रुचि राख्नेवाला हुन्छन्, अरूलाई सल्लाह दिनेवाला सल्लाहकार हुन्छन्, भाषण दिनमा निपुण हुन्छन्, उन्नतिशील हुन्छन् तथा ज्योतिषमा विश्वास राख्दछन्। ती तु ते यो तीनवटा अक्षरवाला मानिसको राशि तुला भएका कारणले गर्दा तुला राशिको स्वामी शुक्र ग्रह हो। यो हामीले पूर्व नै जानकारी प्राप्त गर्यौँ र यो शुक्र ग्रह पुरुष जाति ग्रह हो। तुला राशिवाला मानिसले यात्रा गर्दा अथवा शुभ कर्म गर्दा, व्यापार व्यवसाय गर्दा, उन्नति प्रगतिका कामहरू गर्दाखेरि चाहिँ पश्चिम दिशाबाट गर्यो भनेदेखि शुभ रहन्छ, फलदायी रहन्छ। यस्ता प्रकृतिका मानिसहरूलाई कटी प्रदेश अथवा कम्मरदेखि तल, नाभिदेखि तलका भागमा केही समस्याहरू देखा पर्दछन्। अलिक मृदुभाषी हुन्छन्, आफ्ना कुल कुटुम्ब अथवा इष्टमित्रबाट अलिक टाढा रहने वा खालका हुन्छन्। व्यापार व्यवसाय आदि इत्यादिबाट चाहिँ जीविकोपार्जन गर्न सक्षम हुन्छन्, कुशल व्यवहार भएका हुन्छन्, न्यायप्रिय हुन्छन्, अनुशासनप्रिय, विनम्र हुन्छन्, अलिक विवादित खालका र अल्छी खालका हुन्छन्। खानपिनका क्षेत्रमा शोखिन र सज्जन हुन्छन्। यो विशाखा नक्षत्रको ती तु ते अक्षरवाला मानिसको राशि तुला र त्यसै गरी तो अक्षरवाला मानिसको राशि वृश्चिक भएका कारणले गर्दा वृश्चिक राशिवाला मानिसले यात्रा गर्दा, शुभ कर्म गर्दा, व्यापार व्यवसाय गर्दा, उन्नति प्रगतिका कार्यहरू गर्दाखेरि चाहिँ उत्तर दिशाबाट गर्यो भनेदेखि शुभ रहन्छ, फलदायी रहन्छ भन्दै मैले तुला राशि र वृश्चिक राशिका सम्मिश्रणवाला जुन यो विशाखा नक्षत्र छ, यो विशाखा नक्षत्रका बारेमा सम्पूर्ण जानकारी गराएँ। यो नक्षत्रवालाको प्रभाव कस्तो हुन्छ, यो नक्षत्रवाला मानिसको स्वभाव कस्तो हुन्छ, यात्रा गर्दा कुन दिशाबाट यात्रा गर्यो भने फलदायी रहन्छ, लाभकार हुन्छ भन्ने कुरा र के समस्या हुन्छ भन्ने कुरा सम्पूर्ण जानकारी गराएँ। फेरि अर्को नक्षत्रका बारेमा यस्तै जानकारीमूलक कुराहरू लिएर म उपस्थित नै छु। सज्जनवृन्द, हजुरहरूले यदि धर्मरत्न युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट पनि गर्नुहोला भन्दै अहिलेलाई जय श्री राधे, जय गौमाता।